नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel CL online media. आज हामीले माध्यमिक निम्न माध्यमिक तहको विज्ञापन कहिले हुन्छ र कुन प्रदेशबाट कुन विषयमा कति विज्ञापन हुन्छ भन्ने विषयमा तपाईलाई जानकारी लिएर आएका छौँ। र तपाईले यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आज हामीले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम सातैवटा प्रदेशको विषयगत कोटा लिएर आएका छौँ। यही फागुनको 25 गतेभित्रमा, 15 देखि 25 गतेभित्रमा विज्ञापन हुनेछ। 15 गते विज्ञापन भएन भने 25 गतेभित्रमा विज्ञापन हुने भएको छ। 15 गते विशेष कारणवश प्राविधिक समस्या आयो भने 15 गतेसम्म हुन्छ र प्राविधिक समस्या नभएको खण्डमा भएको खण्डमा चाहिँ 25 गतेभित्र चाहिँ विज्ञापन हुने भएको छ। त्यस अन्तर्गत फागुन 15 गतेदेखि 25 गते बिचमा विज्ञापन हुनेछ र त्यसको कति कोटा हुन्छ भन्ने विषयमा तपाईहरूलाई जानकारी लिएर आएका छौँ। र हामी तपाईँ लाग्छौँ कोशी प्रदेशतर्फ। कोशी प्रदेशको कुन विषयमा कति रहेको छ भन्ने विषयमा तपाईलाई जानकारी गराउँछौँ भने हामीले माध्यमिक तहको पहिलो पत्रको 100% उत्तीर्ण अनलाइन परीक्षा गरिरहेका छौँ। र अब आजदेखि तपाईँहरू जोडिन चाहन्छ, कोही माविको विद्यार्थी पनि हुनुहुन्छ भने तपाईँलाई 50% डिस्काउन्ट सहित मात्र रु 500मा आजदेखि परीक्षासम्मको लागि, चैतको कति गते परीक्षा छ त्यसम्मको लागि तपाईँले दैनिक अनलाइन परीक्षा र त्यसको उत्तर की पाउन सक्नुहुनेछ। जसको लागि हाम्रो मोबाइल नम्बर 9849310709 बालाजु काठमाडौँ रहेको छ। हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। माध्यमिक तहकालाई 50% आज जोइन हुने साथीलाई, फेरि भोलिदेखि चाहिँ हुँदैन, आजदेखि जोइन हुने साथीलाई मात्रै हामीले 50% छुट दिएका छौँ। हिजो 1 र 2 गतेलाई हो, त्यही भएर अब भोलि 3 गतेदेखि तपाईँलाई 700 रुपियाँ लाग्नेछ है त। हुन्छ, हामी तपाईँका लागि हामी कोशी प्रदेशमा रहेको कोटा राख्छौँ। निम्न माध्यमिक तहको यही फागुन 25 गतेभित्र खुल्ने विज्ञापनको नेपालीमा रहेको छ 25, अङ्ग्रेजीमा 36, गणितमा 25, गणित विज्ञान 23, होइन, विज्ञानमा 10 र सामाजिकमा 30वटा कोटा रहेको छ। यसै गरी मधेस प्रदेशको नेपालीमा 5, अङ्ग्रेजीमा 7, गणितमा 6, विज्ञानमा 3 र सामाजिकमा 3वटा कोटा रहेको छ। यस्तै गरी बागमती प्रदेशमा नेपालीको 17, अङ्ग्रेजीको 30, गणितको 32, विज्ञानमा 24 र सामाजिकमा 17 कोटा रहेको छ। यस्तै गरी गण्डकी प्रदेशमा नेपालीमा 19, अङ्ग्रेजीमा 22, गणितमा 23, विज्ञानमा 22 र सामाजिकमा 20 कोटा रहेको छ। तपाईँ माध्यमिक तहको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ 100% उत्तीर्ण पहिलो पत्र भने आज जोडिने 1 र 2 गते जोडिने साथीहरूलाई हामीले 50% डिस्काउन्ट सहित मात्र 500मा दैनिक अनलाइन परीक्षासम्मको लागि तपाईँलाई हामी सञ्चालन गरिरहेका छौँ। जोडिन चाहनुहुन्छ भने आज हामीलाई तुरुन्त कल गर्नुहोला 9849310709 बालाजु काठमाडौँमा। तपाईँले ई सेवा मार्फत पे गरेर तपाईँले आज साँझ 6 बजे परीक्षा हुन्छ, 6 बजे तपाईँलाई हामी परीक्षाको लिङ्क पठाउनेछौँ है त। तपाईँले हामीलाई कल गर्नुहोला। अब पनि हामी लाग्छौँ गण्डकी प्रदेशपछि हामी लुम्बिनी प्रदेशतर्फ लाग्छौँ। लुम्बिनी प्रदेशमा नेपालीमा 10, अङ्ग्रेजीमा 20, गणितमा 10, विज्ञानमा 17 र सामाजिकमा 20 कोटा रहेको छ। यस्तै गरी अब हामी कर्णाली प्रदेशतर्फ लाग्छौँ। कर्णाली प्रदेशको नेपालीतर्फ 3वटा कोटा रहेको छ, अङ्ग्रेजीमा 7, यसै गरी गणितमा 10, यसै गरी विज्ञानमा 4 र सामाजिकमा 4 रहेको छ। र अर्को रहेको छ सुदूरपश्चिम प्रदेशतर्फ लाग्छौँ हामी। र तपाईँ निमावि र प्राथमिक तहको पनि लिन चाहनुहुन्छ भने त्यो पनि हामीले सुरु गरिसकेका छौँ है, त्यो पनि सुरु भइरहेको छ। तपाईँ निमाविको पहिलो पत्रको अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुनेछ है त। यसै गरी हामीले सङ्घीय प्रास र बागमती र सङ्घीय प्रास र अन्य लुम्बिनी प्रासदेखि अन्य प्रासको पहिलो पत्रको गण्डकी प्रास र यसै गरी कोशी प्रासको पहिलो पत्रको अनलाइन परीक्षा पनि सञ्चालन गरिरहेका छौँ। जोडिन चाहनुहुन्छ भने पनि तपाईँ हामीलाई कल गरेर जोडिन सक्नुहुनेछ, जसको लागि तपाईँलाई हामी कल गर्ने बित्तिकै हामीले तपाईँलाई जानकारी गराउनेछौँ। र यसै गरी हामी अब सुदूरपश्चिम प्रदेशको नेपालीमा 2, अङ्ग्रेजीमा 7, गणितमा 5, विज्ञानमा 2 र सामाजिकमा 3वटा कोटाहरू रहेको छ। र तपाईँलाई हामीले जानकारी गरायौँ विज्ञापन कहिले हुन्छ, कुन जिल्लामा कति कोटा भनेर। तपाईँ मावि, निमावि र प्राथमिक तहको अनलाइन परीक्षा आजैदेखि गर्न चाहनुहुन्छ भने पनि हामीलाई कल गरेर तपाईँ मजाले जोडिन सक्नुहुनेछ है त। र माध्यमिक तहको लागि भने मात्र रु 500 आज जोडिने साथीहरूको लागि आजदेखि परीक्षासम्मको लागि भनेपछि तपाईँलाई 500 रुपियाँ मात्र लाग्छ। हामीले 50% डिस्काउन्ट गराएर हामीले सञ्चालन गरेका छौँ। 1 र 2 गते जोडिने साथीलाई हिजो मात्रै हामीसँग 250 जना जोडिनु भएको छ। अब आज कति जोडिनुहुन्छ?